दर्शकबिनहरू, यहाँ यस्तो बेलबाडी गएको छ। यो अहिले भर्खरै भएका पानीले ठुलै भेल लिएका छन्, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी यो 3 दिनदेखि मिसिन कहिले आउने, यसरी चाहिँ हाम्रो बाटोहरू बिग्रिराखेको छ है दर्शकबिनहरू। बिजोग छ हर्दे दानाबारी कृषि सडक खण्डलाई भेलबाडी पहिरो यसरी चाहिँ दुःख दिइरहेको छ दर्शकबिनहरू। आज म धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारी हर्दया दानाबारी सडक खण्डमा छु। अहिले यो कोप्चे सडक खण्डको बाटो देखिहाल्नुभयो, यस्तो छ। गाडी ओह्रालोमा चाहिँ मरेर छिरेको छ। यो हिलो हो, यहाँ दब छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यता पनि यस्तोमा चाहिँ गाडी छिराएको छ दर्शकबिनहरू। यो बिजोग छ। यो अविरल 3 दिनको अविरल वर्षाले सबैतिर क्षति भएको छ दर्शकबिनहरू। यहाँ यता देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई अरू पनि देखाउँदछु। आदरणीय दर्शकबिनहरू, यो धरान उपमहानगरपालिका वडा नम्बर 4 को जुन एउटा दृश्य म तपाईँहरूलाई देखाइराखेको छु। आज पनि, आज शनिबार 2082 साल 7 महिना आज 15 गते शनिबारका दिन म तपाईँहरूलाई देखाइराखेको छु दर्शकबिनहरू। यस्तो पानी परिरहेको छ, यस्तो पानी परिरहेको छ। यो पानीले गर्दाखेरि यो पानी यति ठुलो अविरल त्यस्तो दर्के पनि परिरहेको छैन, तर सिमसिम पानीले सब चाहिँ तपाईँको यहाँ तहस नहस बनाएको देखिन्छ दर्शकबिनहरू। यहाँ म तपाईँहरूलाई अरू पनि क्लिपहरू बनाउँदैछु र त्यो क्लिपहरू म तपाईँहरूलाई देखाउँदैछु दर्शकबिनहरू। यसरी जुन भइरहेको छ यो तपाईँको यो अति चाहिँ नि गाह्रो र अति यो चाहिँ नि तपाईँको यो यस्तो भइरहेको छ दर्शकबिनहरू। यो झरी बादल आज सरासर 4 दिन भइसक्यो। आज 15 गते 11 गतेदेखि नै पानी सुरु गरेको, 12 गतेदेखि चाहिँ राम्रै पानी परेको। आज यस्तो अवस्थामा हर्दे दानाबारी कृषि सडक खण्ड गुज्रिराखेको छ दर्शकबिनहरू। यो यति गाह्रो छ यो है, यति गाह्रो छ यो। अब तपाईँको चाहिँ नि भरे गाडीहरू फर्किँदाखेरि यहाँ गाडी डुब्ने र अब गाडीले चाहिँ तपाईँको भर्सक आज बेलुका चाहिँ यहाँ गाडी छिर्दैन दर्शकबिनहरू। उता खोलाको बाटो पनि, चुन खोलाको बाटो पनि झर्या छ, म अहिले क्लिपमा जोड्दैछु दर्शकबिनहरू। र यसरी बिजोग छ, यसरी चाहिँ तपाईँको भएको देखिन्छ दर्शकबिनहरू। समय र समस्या त्यसरी नै खडा भएको देखिन्छ दर्शकबिनहरू। यो चाहिँ कोप्चे टर्निङ, यो यस्तो दलदल भएको छ। गाडीले बिहान ओह्रालोमा थिचेर गएर तपाईँको यो यस्तो दलदल है। आज पनि यसरी पानीहरू आइ नै राखेको छ र यसरी पानी आउने क्रम जारी छ दर्शकबिनहरू। यो पानीले बिजोग बनाएको छ। यो पानी सँगसँगै धेरै कुराहरू समस्यामा जोडिएका देखिन्छन् दर्शकबिनहरू। यो यस्तो समस्या देखिन्छ कि कुरै नगरौँ दर्शकबिनहरू। यो यस्तो खालको दलदल है, यो यसरी चाहिँ तपाईँको भएको देखिन्छ दर्शकबिनहरू। म अरू पनि तपाईँहरूलाई देखाउँदैछु है। आज 15 गते। आदरणीय दर्शकबिनहरू, फेरि पनि म तपाईँहरूसँग कार्यक्रममा जोडिँदैछु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यो आज म धरान उपमहानगरपालिका वडा नम्बर 4 हर्दे दानाबारी तेलेमपुर कृषि सडक खण्डभित्र रहेका बाटोमा म आइसकेको छु दर्शकबिनहरू। यहाँ यस्तो बेलबाडी गएको छ। यो अहिले भर्खरै भएका पानीले ठुलै भेल लिएका छन्, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी यो 3 दिनदेखि अविरल परेका वर्षाले निम्ताएको यो चाहिँ तपाईँको बाटो दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। यस्तो छेद विच्छेद बनाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। बिजोग छ यो बाटो। अब कहिले घाम लाग्ने, कहिले मेसिन आउने, कहिले यसलाई चाहिँ नि बनाउने है, आम नागरिकहरूको शास्ति बिजोग छ। अहिले देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यहाँ यसरी चुनखोला, यो चाहिँ म चुनखोलाको आसपासमा छु दर्शकबिनहरू। यो हर्दे दानाबारी कृषि सडक खण्डले कहिले न्याय पाउने र यहाँका नागरिकहरूले कहिले चेनका सास फेरेर बस्नु पाउने भन्ने खालका कुराहरूमा हामी तपाईँहरूसँग केही रिपोर्टिङ गर्नु गइराखेका छौँ। आदरणीय दर्शकबिनहरू, राज्य सरकारले गर्नुपर्ने र केन्द्रीय सरकार, प्रदेश सरकार, यी विभिन्न तहका सरकारहरू बनाएको चाहिँ मलाई जहाँसम्म लाग्छ यो सबै कार्यकर्ता पाल्ने एउटा वातावरण बनाएको जस्तो लाग्छ दर्शकबिनहरू। अहिलेसम्म खोइ कसैले काम गरेको छैन, अब उहाँहरूको आफ्नो तालले गर्दै होला त आफ्नो ठाउँमा छ, तर यहाँ काम गरेको चाहिँ देखिँदैन दर्शकबिनहरू। यत्रो ढुङ्गाहरू झरिराखेको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। बिजोग छ, यत्रो तपाईँको बाटो ब्लक भइराखेको छ, बाटोले निकास पाइराखेको छैन, गाडीवालाहरू बिजोग भइराखेको छ। यहाँका मुख्य खेती भनेको नै मुख्य आय स्रोत भनेको खेती, कृषि व्यवस्थापन गर्नुपर्ने। तपाईँको यसरी चाहिँ तपाईँको अब बस्यो भने 2 घन्टा 3 घन्टा मात्रै धनियाँ बस्यो भने कुन छ र कृषकको जेलादारी मेहनत मजदुर सबै खेर जान्छ। यस्तोमा अहिलेसम्म न तपाईँको नगर यहाँ देखिन्छ न वाडा देखिन्छ। यो सरकारविहीन भएका ठाउँहरू हामीले कसरी चाहिँ यसलाई हेर्नुपर्ने हो भन्ने खालका कुराहरू चाहिँ विभिन्न उसले नै जनाउँछ जस्तो मलाई लाग्छ दर्शकबिनहरू। र यस्तो खालका जुन एउटा भेदभाव छ, भावना छ, यसलाई चाहिँ कुण्ठित बनाउनु पर्ने, कुण्ठित भएका हो कि जस्तो मलाई लाग्छ। र राज्य सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यी सरकारहरूले चाहिँ कस्तो खालको भूमिका खेल्दाखेरि चाहिँ आम नागरिकले सुख चैन पाउँथ्यो भन्ने खालका कुराहरूमा चाहिँ हामी तपाईँहरूसँग कुरा गर्छौँ। र आदरणीय दर्शकबिनहरू, भर्खरै गएका अविरल वर्षाले धेरै क्षति पुर्याएको छ, धेरै क्षति गरेको छ। बाटोहरू ठाउँ ठाउँमा ब्लक भएको छ। यहाँ मात्रै होइन, नेपालभरि चाहिँ विभिन्न ठाउँमा त्यस्ता घटनाहरू घटेको देखिएको छ दर्शकबिनहरू। र सजग रहौँ यो झरीमा भन्ने चाहिँ एउटा सबैले जानकारी गराउँदै, झरी अझै सकिएको छैन, केही दिन पानी पर्ला, लगभग अब आज भोलि 3 दिन त भइसक्यो अविरल वर्षा, अब कति नै पर्ला। परिसकेपछि भनेको यो बाटोहरू सुचारू गर्नुको निमित्त वडाले पनि कस्तो खालको पहल गर्ने हो भन्ने खालको सोचमा छौँ हामी आदरणीय दर्शकबिनहरू। र यसरी यो यत्रो थुप्रो थुप्रिएको छ सुन खोला, यो ब्लक भएको छ। यहाँ मान्छेलाई चाहिँ दुःख सुख हिँड्न सकिन्छ, गाडी बाइक चाहिँ यहाँ हिँड्न सक्दैन। र यस्तो ठाउँ यहाँ धेरै ठाउँमा भएको छ दर्शकबिनहरू। यसलाई चाहिँ अब कसरी र के गरेर हुन्छ यसलाई चाहिँ तपाईँको बनाउनु पर्छ र बनाइसकेपछि भनेका कुराहरू आफ्नो ठाउँमा छ। तर राज्य सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीन तहका सरकारलाई मेरो के पनि चेतावनी छ भन्नुहुन्छ भने तपाईँहरूको ओथारामै बसेर अहिलेसम्म राजनीति गर्दै हुनुहुन्छ भने चाहिँ बिउजुनुहोस्, ओथराबाट निस्किनुहोस्। अब घाम लाग्ने बेला भइसकेको छ, तपाईँहरूले कुरा बुझ्दै हुनुहुन्छ होला। र यो घाममा सेक्नुको लागि धेरैवटा पार्टी सेकिँदैछ, यहाँहरूलाई जानकारी पनि होस् भन्दै म तपाईँहरूलाई फेरि पनि जोड्नेछु अर्को ठाउँमा। अहिलेलाई हस् त दर्शकहरू, म फेरि यही बाटोको सिलसिलामा फेरि पनि आएँ। अस्तिको भेलबाडीले लगेर सोरेको मात्रै के थियौँ, फेरि यो अविरल वर्षाको कारण भएको झरीले फेरि यहाँ यसरी झरेको छ दर्शकबिनहरू। बाटो अवरुद्ध छ, बाटो छैन। अब मेसिन कहिले आउने, यसरी चाहिँ हाम्रो बाटोहरू बिग्रिराखेको छ है दर्शकबिनहरू। बिजोग छ हर्दे दानाबारी कृषि सडक खण्डलाई भेलबाडी पहिरो यसरी चाहिँ दुःख दिइरहेको छ दर्शकबिनहरू। हामी देखाउनु छौँ यो तपाईँको सिरगाउँ पार्टेसन बाटो तपाईँको यसरी चाहिँ जीर्ण अवस्थामा चाहिँ तपाईँको झरेको छ। यहाँ धेरै अरू पनि झरेको देखिन्छ दर्शकबिनहरू। यहाँ यसरी बाटोहरू चाहिँ झरेर बिजोग छ, यहाँका नागरिकहरूलाई शास्ति छ दर्शकबिनहरू। हामी तपाईँहरूलाई देखाउनु गइरहेको छौँ। यो अहिले मान्छे हिँड्ने चाहिँ ढुङ्गासुङ्गा पल्टाएर हामीले तपाईँको चाहिँ नि यहाँ अलिकति व्यस्त गरेका छौँ। गाडी हिँड्नुलाई चाहिँ यहाँ समस्या धेरै ठुलो समस्या छ र यसरी डम्मै झरेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 4 हर्दे दानाबारी कृषि सडक खण्डको अवस्था अहिलेको ताजा अपडेट म तपाईँहरूलाई हाल्दैछु, हेर्नु नभुल्नुहोला कान्छा राई च्यानलमा र पेज कृष्ण राई पेजमा हाल्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु दर्शकबिनहरू, झरी बादलको लागि चाहिँ धेरै नै कष्टकर जीवनहरू बिताउनु परेको छ। हाम्रो हर्दे दानाबारी कृषि सडक खण्डभित्र रहेका जति पनि हुनुहुन्छ उहाँहरूले धेरै दुःख कष्ट गर्नु परेको छ। यहाँका मुख्य आय स्रोत भनेको खेती र अहिले तपाईँको छिनमै यहाँ लानु सकेन भने धेरै गाह्रो हुने अवस्थाहरू देखिन्छ। दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यसरी चाहिँ तपाईँको हामीले छिया छिया भएका ठाउँहरूलाई देखाउनु गइरहेका छौँ। दर्शकबिनहरू यो माथिबाट यसरी भड्केर झरिया छ, बाटो अवरुद्ध र सरकार मौन, जहिले पनि सरकार त मौन नै हुन्छ। यदि हामी पनि त्यो ठाउँमा भयौँ भने त्यस्तै हो कि अथवा हुँदैन भन्ने खालका कुराहरू चाहिँ अब चाहिँ सोच्नुमा आएको छ। दर्शकबिनहरू जहिले पनि यी सरकारले आँखा चिम्मा गरेर बस्ने र पनि स्थानीयहरू जहिले पनि चुप बस्दिनु पर्ने। कमसेकम झरी बादल आएको छ, जनप्रतिनिधिहरूलाई के छ भन्नेसम्म त हुन्छ जस्तो मलाई लाग्छ। मान्छेलाई पैसै दिएर कामै गरेर मात्रै नभएर पनि एउटा मिठो बोली वचनले पनि एउटा मान्छेको ऊर्जा शक्ति चाहिँ बढ्छ जस्तो मलाई लाग्छ दर्शकबिनहरू। तर हाम्रो जनप्रतिनिधिहरू सबै मौन हुनुहुन्छ, अहिलेसम्म त्यस्ता कुराहरू त आएकै छैन। यो बाटोको विषयमा त झन् धेरै कुरो गहिरो छ। 2075 सालमा टेन्डर लागेको, अहिले 2082 साल भइसक्यो, अहिलेसम्म पनि अत्तो पत्तो कटिङसम्म पनि नसकेको बाटोलाई अब बेदम्बना छ र राज्यले गर्छ भनेर पनि खोइ आशा पनि खोइ किन के पो गर्ने हो र, गर्नु कि नगर्नु भन्ने खालका कुराहरू पनि उब्जेका छ दर्शकबिनहरू। 2 वर्षको पिरियडमा कालोपत्र गरेर कन्यापोखरीसम्म धरान सदन स्कुलदेखि 17 किलोमिटरको बाटोलाई चाहिँ 2 वर्षमा कालोपत्र भनेर बुझाउँछु भनेर गजुरमुखी कम्पनीले टेन्डर पारेर अहिलेसम्म पनि राज्यविहीन जस्तो कानुनै नभएका देश जस्तो खुलेआम गजुरमुखीका कम्पनीका दादागिरी देख्न सकिन्छ दर्शकबिनहरू। तर बाटो भनेको छासछुस केही पनि भएको छैन। नेपालका नागरिकहरूले पाउने न्याय यही हो कि र राज्यसँग अरू पनि न्याय बाँकी छ भनेर अब नागरिकले सोच्ने दिन आएको छ र सोध्ने दिन आएको छ। दर्शकबिनहरू मैले तपाईँहरूलाई यो फुटेज बनाइराख्दाखेरि बेदमना यो पनि छ। दर्शकबिनहरू नेपाली राजनीति काली लाग्दो भइराख्दाखेरि अहिलेसम्म गरेका राजनीतिक दलले गरेका विकासहरू खालि कार्यकर्ता पोस्ने र कार्यकर्ता पाल्ने, चुनावमा हाई हाई र भोट जित्नुको लागि मात्रै रहेछ भन्ने कुरो चाहिँ बुझ्नुमा आउँछ दर्शकबिनहरू। तर कहिलेसम्म र यस्ता खालका परिस्थिति कहिलेसम्म आउने, नेपाली नागरिकले कहिलेसम्म यसलाई गुजारा गरिराख्नुपर्ने, बोकेर हिँडिराख्नुपर्ने, त्यो दिन पनि अन्त पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ दर्शकबिनहरू। आदरणीय दर्शकबिनहरू, मैले त्यसो भनिराख्दाखेरि धेरै कुराहरू यहाँ समस्यामा झेलिएका कुराहरू पनि होला र झेलिन्छन् पनि होला। तर म चाहिँ के भन्छु भन्दाखेरि नेपालमा सबैभन्दा ध्वस्त विनाशकारी विनाश गरेका चाहिँ नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेस नै जस्तो मलाई लाग्छ। अहिलेसम्म हामीले देखेको 2046 सालदेखि यता आइसकेपछि सबैभन्दा धेरै राज्य सत्तामा पुग्ने नै उहाँहरू नै हो। तर अहिलेसम्म पनि उहाँहरूले राज्य सत्तामा पुगेर केही काम पनि नगरेको देख्दाखेरि हामीलाई अचम्म लाग्छ, किन त्यस्तो गरेको होला कि नेपाललाई सक्ने र नेपाललाई चाहिँ एउटा प्रान्त बनाउने भन्ने अहिले खुलिराखेको छ, त्यसकै लागि लडेको हो त। नेपाली नागरिकले 2046 सालमा बलिदान दिएका त्यसकै लागि हो र 52, 53, 62, 63का जनआन्दोलनले लगेका शहीदहरूको सपना त्यही नै थियो। र हिजो अस्ति भर्खरै पनि जेनजी आन्दोलनमा सैकडौँ मान्छे मरेको छ, के त्यसकै लागि हो त? यदि हो भने तपाईँहरूको कमेन्ट मेरो च्यानलमा छोड्न सक्नुहुन्छ, म तपाईँहरूको कमेन्ट हेरेर प्रतिक्रिया दिनेछु। हस् त, आजको झरी बादलसँग म कान्छा राई च्यानलबाट बिदा पनि माग्नुपर्ने हुन्छ। जति पनि 3 करोड नेपाली नागरिकले संसारबाट हेरिराख्नुभएका कान्छा राई च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको सानो सहयोगले मेरो जिन्दगी पनि बन्नेछ। हस् त, कान्छा राई च्यानल बाबाई, फेरि भेटौँला।